हेलो, छ्याजालु, नमस्ते सम्पूर्णमा। फेरि पनि स्वागत गर्न चाहन्छु अञ्जना गुरुङ युट्युब च्यानलको नयाँ भिडियोमा। आशा छ हजुर सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु भन्दै आजको भिडियो स्टार्ट गर्दैछु। सो साथीहरू, आज म घरै थिएँ, घरै बसेर नुहाइधुवाइ गरेँ। अब भने म निस्किन्छु बाहिर, किनभने मेरो सानो काम छ यहीँ नजिकै गाउँ खोलामा। मेरो छोरी र म जाँदै, त्यसपछि के के हुन्छ म हजुरसँग सेयर गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि मेरो च्यानल पहिलोपटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र भिडियोलाई मन परेमा लाइक गर्न पनि नबिर्सिनु होला भन्दै आजको हाम्रो पोखराको वेदर भने दामी छ है साथीहरू। हजुरहरूले ब्याकग्राउन्डमा पनि देख्न सक्नुहुन्छ, एकदमै खुलेको छ आजको हाम्रो पोखरा भन्दै अब म निस्किन्छु, हेर्दै गर्नुहोला। Bye bye. Okay साथीहरू, हामी चाहिँ गाउँ खोला आएको, खास गरी छोरी र म। अनि हाम्रो काम पनि छिट्टै नै भ्यायो। हामी चाहिँ यता तेर्सियौँ है, हाम्रो यात्रा यता पो सुरु होला। कसरी त होइन, हामी जाँदैछौँ, के हो अरे, हामी जाँदैछौँ मादी 7 थाकतिर। ल बाटोमा के कस्तो हुन्छ म हजुरहरूलाई देखाउने छु, हेर्दै गर्नुहोला। हामी उताको बाटो बन्द भएको हुनाले यो खोला खोलाको बाटो आउनु परेको छ साथीहरू। अनि यस्तो रहेछ, अलि गाह्रो नै भइरहेछ। आमा छोरी गुल्टी जाला है, अफ रोडमा गाह्रो नै हुन्छ। सबर करो बेटा, सबर करो। उताको बाटो किन यसरी बन्द भयो त नि, बनाउँदै रहेछ के हो, के के होला? के भइगयो क्यामेरा पनि बाङ्गे टिङ्गे दाउराले भारी बिगार्यो भएन। फाइनली साथीहरू हामी दो बाटोमा आइपुग्यौँ। खास गरी हामी यताबाट आउनु पर्थ्यो, बाटो बन्द भएर यताबाट आएको हो। अनि हामी जाँदैछौँ यता। ओहो, मास्कको जरुरी छ कि छैन त बच्चा? किन छ बाटो बन्द? किनभने यहाँ पुल निर्माण, पुलको गेट बनाउँदै ला रहेछ साथीहरू, त्यसैले रहेछ यहाँ बाटो बन्द भएको। हामीलाई एकछिन अलिकति गाह्रो भयो, अब भने गाह्रो छैन। यो पुल मुनि हामी पहिला पिकनिक खान आउँथ्यो बच्चाहरू लिएर, यति सानो सानो बच्चाहरू लिएर।
म त निकै टाढो जस्तो लाग्छ यहीँ न।
अहिले मेरो बच्चाहरू यति ठुल्ठुलो भयो, मलाई स्कुटरमा बोक्ने भइसक्यो होइन। यही आउँथ्यो नि त बाबाको ट्याक्सी लिएर, हेमाको बाबाको ट्याक्सी लिएर तिमीहरूलाई ओसार्थ्यो 2-3 पटक है। अनि भाँडाकुँडो एकपटक ओसार्थ्यो, बच्चाहरू एकपटक ओसार्थ्यो, एक दुई पटक। त्यसपछि अनि आमाहरूलाई लिएर जान्थ्यो, रमाइलो हुन्थ्यो।
टाइममा है।
अनि उस नगर भन्दा नि नमान्ने कि फेरि पौडी नखेल चिसो हुन्छ, यस्तै मौसममा पर्थ्यो नि त कार्तिक असोज कार्तिकतिर त के अरे पौडी नखेलिराख चिसो हुन्छ भन्दा नटेर्ने के, एकदमै ढिपी। अनि यस्तो राम्रो छ यताको वन जङ्गलहरू, कति घनाघोर वन है। ल फाइनली हामी राम्रो रोडमा आइपुग्यौँ। थोरै त हो नि नराम्रो है। तिम्रो लागि हाम्रा
त्यो कुम्दीको जस्तो खालको बाटो। हेलो।
हामी चाहिँ गाउँ खोलालाई तल छोडेर धेरै नै माथि आइसकेको छौँ साथीहरू। अनि यस्तो राम्रो छ रोड। म त पहिला पनि आएको हो नि त, म पहिला पनि आएको, त्यसैले मलाई थोरै थोरै त थाहा छ यताको बाटोहरू। अनि बाटो राम्रो भएर त स्कुटर लिएर आउन सकेको हामीले।
हामी आमा छोरी यता छ, साथमा नानी पनि छ। यो यस्तो राम्रो घर छ है, दोकानकै
हजुर हजुर।
दोकानकै दोकान दोकान घर। यो चाहिँ सामुदायिक भवन हो। हामी यहाँ आइपुग्यौँ, तर कतो कतो कन्फ्युज भयो साथीहरू। ल कन्फ्युज छ साथीहरू, कन्फ्युज छ, तर पनि हामी जाँदैछौँ अगाडि। छ्या, म त के भएको होला है दिमाग, मैले के भन्थ्यो अघि भर्खर थाहा छ भनेको थियो है, फेरि भर्खरै थाहा भएन कि। दिमागका दुश्मन भन्छ यस्तोलाई, दिमागका दुश्मन।
ए
मेरो दिमागले कस्तो काम नगरेको त नि।
ए रोड त जाला जस्तो हौ।
यहाँतिर कस्तो दुःखरी हिँड्यो। पहिला हामी उस ट्रेनिङ गर्न आउँदा फुपूको चप्पल चुटेर। साथीहरू एकदम कन्फ्युज भए आज। थाहा छ म बिर्से छैन भनेर आएको त मैले त बिर्सिसकेको छु, किनभने यस्तै हो अब बुढ्यौली दिमाग यस्तै हो, काम गर्न छोड्छ बिस्तारै बिस्तारै दिमागले। बिच बाटोमा आएर झसङ्गै भएको के। यतै हो साथीहरू, यतै हो। ला समझमै आया, बल्ल मेरो दिमागले काम गर्यो। म त अघि त कस्तो कन्फ्युज भएर आमा एकछिन त के गरौँ र कसो गरौँ भइगयो नि उफर बाफर। हामी एकदमै नजिक आइपुगेछौँ छाचोकको। ल है साथीहरू, हामी आइपुग्यौँ छाचोक गाउँमै। ल 0 किलोमिटर गुरुङ छाचोक आइपुग्यौँ हामी छाचोक गाउँमा। ल छाचोक गाउँको भवन कति राम्रो बनाएर रहेछ। पहिला नै आएको थियो म यहीँ भवनमा ट्रेनिङको लागि, फेरि पनि आज हेर्ने अनि देख्ने मौका पाएँ। यो छाचोक गाउँ हो,
गाउँ सहर जस्तो
छाचोक समाज है
यही समाजहरूतिर आएको।
यही हो। यही हो क्या हामी पहिला ट्रेनिङ गर्न आएको। कस्तो राम्रो बनाएको है। मामघर नौडाँडा, यताबाट हो नौडाँडा जाने, उता पारीको गाउँ। कस्तो राम्रो गरेको है बार। ए कसरी गएको है यस्तो ठाउँमा नि पहिरो। हामी फुपूको त्यो इलेक्सनमा जितेको थियो नि त, त्यतिखेर हामी यहीँसम्म आएको थियो, खुट्टाले हिँडेर
किन
जुलुस र्यालीमा आएको नि त।
थाहा
ती थाक 3 किलोमिटर। मलाई अहिलेको पालामा किन यस्तो भएको?
धेरै पछि भएर हो भन्दैछु अनि मलाई
यी यो समाज घरमा नाचेको थियो क्या हामी बेसरी। ओ बुद्ध, ओम नवम बुद्ध, होटल सेक्रेट हिल।
अलिकति जतासम्म जान्छ त्यतासम्म जान्छ। ऊ गयो,
ल हामी यता लाग्यौँ साथीहरू,
म त जान्नु।
हिँडेर जानुपर्छ हामी अब। ल यहीँ राखौँ। हामीलाई यस्तो दुःख भइरहेछ है साथीहरू। खोइ यो गेटको त नामै छैन रहेछ आजसम्म पनि। पहिला पनि म आएको थिएँ एकचोटि, अनि अझ मेरो छोरीहरू आउन मन लाग्यो भनेर आएको, तर गाह्रो भयो साथीहरू, गाह्रो। लु है हजुर, हामी चाहिँ एकदमै नजिक आइपुग्यौँ होटल सेक्रेट हिलको। आइज आइज, यो चाहिँ तारा हिल जाने ठाउँ, लामाखेत थाक तारा हिल जाने। यताबाट हामी आइपुग्यौँ ल फाइनली। हिमाल टलक्कै टल्किएको छ कि छैन ल, जुन माम पनि नजिकै रहेछ। आए थाक्यो है।
अब के आउँछ?
फाइनली साथीहरू हामी आइपुग्यौँ होटल सेक्रेट हिलमा। अनि यस्तो राम्रो राम्रो फुलहरू फुलिराखेको रहेछ। यताबाटको दृश्य देखाउँदैछु म हजुरहरूलाई। यता चाहिँ यो चाहिँ ताप्राङ गाउँ भयो के अरे। अनि यता सिक्लेस खिलाङ हुँदै यसरी यस्तो राम्रो छ। अनि कति धेरै टेन्ट रहेछ यहाँ अहिले। उताको गाउँहरू त के हो मलाई थाहा छैन खासै, त्यो के गाउँ होला त्यो पनि थाहा छैन मलाई। तर यस्तो राम्रो देखिन्छ नि, यतातिर हिमाल टलक्कै टल्किरहेको छ भने। ओइ यस्तो छ, यस्तो मजाको छ कि। अनि मेरो दुईवटा छोरी चाहिँ पिङ खेल्दैछ।
कस्तो महसुस भएछ तपाईँलाई पिङ खेलेर?
एकदम रमाइलो भएछ। म पहिला पनि आएको त्यतिखेर यो पिङ थिएन, अहिले यो पिङ पनि रहेछ। रमाइलो भइरहेको छ मेरो बच्चा।
हिमाल पनि एकदम दामी। श्रेया लुक्यो।
ओके साथीहरू, हाम्रो चिया पनि आइसकेको छ। अनि यो चाहिँ वुडन टेबल हो रे मेरो छोरीहरूले भनेको। ल पिइहालौँ, सेलाउँछ फेरि। हामी चाहिँ साथीहरू पिङ पनि खेल्यो अनि चिया पनि पिइसके। अब हाम्रो खाजा आउँदैछ, खाजातिर जाँदैछु है म। हाम्रो खाजा पनि आइसकेको छ साथीहरू, चाउचाउ अन्डा। कति भाषण गर्यो होला त्यो नेता ज्ञानी रहेछ।
किन टोक्छौ?
पश्चिमतिरको घाम यस्तो भइसकेछ। अनि हामी अहिलेसम्म पनि यहीँ छौँ। यतातिर यस्तो राम्रो हिमाल टल्किरहेछ कि। ए काले आइज, काले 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 आइज। मेरो छोरी पिङ खेल्दैछिन्,
राम्रोसँग देखाउनु न यार।
देखायो कि
मेरो जुत्ता हेर्नु हुनुपर्छ नि त।
ल आऊ, फोटो लिनुपर्छ होइन राम्रो।
यो छप्रीको हो कि?
हेलो साथीहरू, स्टिल हामी यहीँ छौँ। अनि 5 पनि बजिसकेको छ। मेरो पछाडितिर हेर्न सक्नुहुन्छ यस्तो राम्रो हिमाल टल्किरहेको। अनि ताप्राङ गाउँ, सिक्लेस गाउँ, अरू अरू गाउँहरू पनि देख्न सकिन्छ। होटल सेक्रेड हिल यस्तो राम्रो छ, टेन्टहरू पनि रहेको छ। यदि हजुरहरू आउन चाहनुहुन्छ भने आउन सक्नुहुन्छ। पोखराबाट एकदमै नजिक छ यो। यस्तो राम्रो छ, पिङ पनि रहेको छ साथीहरू। यस्तो मजाको घाम लागेको छ कि साथीहरू, म पनि यस्तो राम्रो देखेको छु कि घामले गर्दा। वाउ, हाल्छु। कान्छी मेमोरी फुल हुनलाई के भइरहेको?
हेरेर कस्तो फनी देखेको।
ल छु यहीँ हो कि। ओके साथीहरू, हिमाल यस्तो मजासँग टल्किसकेको छ अनि यता घाम पनि डुबिसकेको छ। सो अब हामी जाँदैछौँ पोखरा, फर्किँदैछौँ हामी आमा छोरी। यहाँ आएर धेरै नै इन्जोय गरेँ, फोटो खिचेँ, भिडियो बनाएँ, टिकटक बनाएँ। अब जानुपर्छ। Let's go, let's go.
Let's go, let's go, let's go.
कति छ उमेरमा नानी?
कट गर्नु है, भन्दैछु अहिले।
टेन्ट हाउसमा सुत्न मन छ कि छैन?
छ नि।
छ। लु दिलो।
कहिले हो सुत्ने?
अब हामी हिँड्यौँ होइन त यहाँबाट। कस्तो हालिएको के कान्छी, पुगेन अझै?
पुग्यो।
लु जाउँ जाउँ जाउँ। टेन्ट हाउसमा सुत्न मन थियो है तिमीले?
पारिदिएँ मैले। कट गर्नु है भन्दैछु अहिले।
टेन्ट हाउसमा सुत्न मन छ कि छैन?
छ नि।
छ। लु दिलो।
कहिले हो सुत्ने?
अब भोलि पछि सुत्न आउँला।
यहाँबाट खिचिदिन्छु कि।
ऊ डुबिसक्यो नि घाम त।
कति छ नानी?
रोक्नु न एकछिन, को छुरी हिँडेको? एकछिन यहाँबाट तपाईँको खिचिन्छ भने
यो हिमालय बेल छाम मुनाइको दिए।
अलिकति यहाँ झर्नु न यहाँनिर।
हिमाल कस्तो राम्रो देखेको के टल्केको। अब मेरो जुत्ता त चिप्लिन्छ कि के हो जस्तो भयो मलाई त।
त्यता हेर्नु न, के पाराले हिँडेको के यसरी?
होइन, कस्तो चिप्लेछ के बहिनी कि म पछि आत्ति आउँछ चिसो तै
चिसो अँ पछि।
मलाई कति चिसो भन्नु।
अब के कर कोरा
मलाई कति चिसो भयो भन्नु कसलाई पनि थाहा छैन।
ज्याकेट लगाए सानो देखिरहेको छ त्यो त
ज्याकेट लगायो नि अब यस्तै हो।
तल देख्यो कि बरु लगा। ल हामी फर्कियौँ यहाँबाट। अनि यहाँ चाहिँ यो के भन्छ योलाई, टनेल भन्छ है, टनेल हो यो बहिनीको टनेल हो। यहाँ एकदमै सागसब्जीहरू तोरी पनि फुलिरहेको छ, सागसब्जीहरू छ। या आमा कतिखेर हो पोखरा पुग्ने, पोखरा पुग्ने कतिखेर हो, म आत्तिसकेँ।
खासमा त पनि घुमेर
अघि यहीँ सिँढीबाट चढेको हो नि त हामी, होइन?
वास्तवमा उताबाट घुमेर आएको क्या।
त्यताबाट पस्नु पऱ्यो नि त फुलहरू देखाउँदै। साथीहरू यतिको साँझ परिसक्यौँ, हामी आइपुग्यौँ हाम्रो स्कुटरनिर। अनि यतापट्टि यहीँ छ गेट। अब हामी तु पोखरा चल्नेछौँ है छोरीहरू, ट्रिपल लोड हो। ओके साथीहरू, फाइनली हामी जसो तसो गरेर पोखरा आइपुग्यौँ। पोखराको पनि यहाँ केबी नान हाउसमा आइपुग्यौँ हामी खाजा खानको लागि। अब हाम्रो खाजा नि खाना भने नि यही हुन्छ होला सायद।
ओके, यो पनि फरक हो साथीहरू।
गाइस हामी चाहिँ फर्किँदै हो, भर्खरै मात्र खाजा साजा खाएर महेन्द्र पुलमा आइपुग्यौँ। आमै कान्छीले देखेर चाहिँ महेन्द्र पुलमा आइपुग्यो। आहा कस्तो उज्यालो भएको, म त कति राम्री देखेको आमामामा यो लाइटले। अनि नेपालको झन्डा भरारारारारा भइरहेको छ। नेपालको मात्रै होइन, हरेक देशको छ है, हरेक देशको, नेपालको मात्र होइन। अनि यस्तो जाडो भन्छ कि, यस्तो जाडो भन्छ कि हामीलाई अब जानुपर्छ घर, अनि गुटमुटिनुपर्छ सिराकभित्र, हो कि होइन छोरी? ओठ कामिसकेको छ जाडोले आमा छोरीको बेहाल भयो जिन्दगी भयो यो चिसो हावाले। यस्तो जाडो भन्छ कि साथीहरू, यस्तो जाडो भन्छ कि मैले भनिहालेँ। अब जानुपर्छ हामी, अनि घर गएर यस्तो सिरकमा गुटमुटिनुपर्छ, अनि जाडो सब कम हुन्छ क्या। औ मन्दिर कति सजी सजाउ। हेलो साथीहरू, फाइनली म घर आइपुगेँ। अनि एकदमै बोक्सी जस्तो भइसकेको छ, किनभने अब त्यस्तो बाटोमा एकदमै गाह्रो भयो नि त। अठुठुठु, किनभने बाटो नै त्यस्तो छ नि त। हामी खास गरी गाउँ खोलासम्म मात्रै जान्छु, मेरो त्यो काम भएको हुनाले गाउँ खोलासम्म मात्रै जान्छु भनेर गएको हो। त्यसपछि के के आयो आयो दिमागमा होइन, आमा छोरी कुद्यो। अनि अब हामी त्यो ठाउँमा पूर्व तयारीका साथ गएको भए सायद हामीले न्यानो न्यानो ज्याकेटहरू लाएर जान्थ्यो होला, मास्क सास्क लगाएर अनि पुरा सेफ्टी तरिकाले जान्थ्यो होला नि त। हामी चाहिँ खासमा गाउँ खोलासम्म मात्रै जान्छ भनेर गएको हो नि त। अनि दिमागमा के चल्यो र गइगयो, भर्खरै मात्रै घर आइपुगेँ साथीहरू। जे होस् ढिलो भए पनि रमाइलो नै भयो मेरो बच्चाहरूसँग। कस्तो लाग्यो हजुरहरूलाई प्रतिक्रिया दिनुहोला र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै फेरि भोलि अर्को नयाँ भिडियोको साथ उपस्थित हुने बाचा गर्दै बिदा हुन्छु। बाई बाई सबैजनालाई धेरै माया।